थपिदेऊ सहनाए, ठोकमा सारङ्गी रिट थपिदेऊ सहनाए। यो त तपाईँ युवाहरूको लागि भने अब म स्टार्ट गर्छु आफ्नो गीतको बारेमा। बाँकी बचपनको मूले, बचपनको मूले आमा बुवा स्वर्गवासी। बाल छोरो भुले, बाल छोरो भुले, कालले टिपेर लैगो। बाल छोरो भुले, बाल छोरो भुले, कालले टिपेर लैगो। दुनियाँ बिराइनु, दुनियाँ बिराइनु, आफ्नो भन्ने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो, ठुलै रहेछ संसारमा। आमा बुवा साइनो, आमा बुवा साइनो, ठुलै रहेछ संसारमा। अब रे चाहिँदैन, अब रे चाहिँदैन सुखाने करम धनी। बाउआमा पाइँदैन, बाउआमा पाइँदैन, साथ पाइन्छ, सङ्गिनी पाइन्छ। बाउआमा पाइँदैन, बाउआमा पाइँदैन, साथ पाइन्छ, सङ्गिनी पाइन्छ। म सानो बिना मूल्य र गीत मैले फर्स्ट मूल्य स्वरले एल्बम बाहिर ल्याएको थिएँ। त्यसपछि तपाईँलाई अर्को गीत म सुनाउन चाहन्छु। मैले धेरै गीतहरू गाएँ, त्यही गीतबाट एउटा ठाडी भाका दिन चाहन्छु म तपाईँलाई। किन गरेन, किन गरेन यसले काम?
तपाईँहरूसँग ठाडी भएको भन्दाखेरि अब तपाईंहरूलाई मैले एउटा झ्याउरे गीत गाउँदैछु। ल भन्नुहोस् त।
धन्यवाद। सबैको कर्तव्य भनेको जुन पाण्डव बिष्ट मानसिक हिसाबले उहाँ सशक्त हुनुहुन्छ तर शारीरिक हिसाबले उहाँ अशक्त हुनुहुन्छ, उहाँलाई हामी सहयोग गरेर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा पनि एकपटक तपाईँ हामी सबैले सोच्नु जरुरी छ। पाण्डव बिष्टले एकपटक पाण्डव बिष्टलाई भेट्न हामीलाई समय पर्खिनु पर्थ्यो। पाण्डव बिष्ट यस्तो व्यक्तित्व हो जसलाई हामीले उहाँको दर्शन पाउन हामीले 5-10 मिनट वेट गर्नु पर्थ्यो, तर आज पाण्डव बिष्ट गल्लीमा छ, पाण्डव बिष्ट आज रोडमा छ। यसो हेर्दा आज मलाई दुःख लाग्छ। पाण्डव बिष्ट म कहाँ आएको 15 दिन जति भयो। हामी होटलको गेट बन्द गरेर भित्र बस्ने बेला ढाडको कुम्रो परेको हिँड्दै गर्नुहुन्थ्यो। उहाँ को हुनुहोला, बुढो मान्छे, लट्ठीको सहारा पनि छैन भन्ने सोच गरेर मैले उहाँको नजिक जाँदा मैले मिस्टर पाण्डव बिष्टलाई देखेँ। तर मेरो पनि प्रतिबद्धता छ, मैले साँच्चीकै एकपटक पाण्डव बिष्टलाई तपाईँ हाम्रो सामनेमा फेरि पनि पाण्डव बिष्ट बनाउन सकौँ भने वास्तविक यो देशको गहना हो। यसमा गएको लगानी र यसलाई एक छाक खाना खुवाएको खेर जान्न भन्ने म कहाँ एउटा जिज्ञासा उत्पन्न भएर अहिले पाण्डव बिष्ट मेरो मातहतमा भन्नाले म उसको अभिभावक भएर म बसेको छु। त्यो होटल मेरो हो र मैले उसलाई एक छाक अरू मैले केही गर्न सकेको छैन, उसलाई खाना खुवाउने र यहाँ बस्ने उसलाई वातावरण मात्रै बनाइदिएको छु। त्यसैले गर्दा अब मान्छेहरूमा
किन उ भइरहेछ स्वर त बदलिँदै गिटार गर्दै गिटार त 01 हान्दै
जति राम्रो हुन्छ उसलाई प्रकृतिले दिएको छ। मैले यसलाई बार बार भन्छु, हे भाइ, कस्तुरीको बिना तोसँगै छ, तर कस्तुरीको बिना कस्तुरीसँगै हुन्छ अरे, तर त्यो बिना कस्तुरीको बिना कहाँ बास आयो भनेर कस्तुरी अन्त धाउँछ अरे, त्यो सुँघ्न, त्यो बास्ना सुँघ्न अन्त धाउँछ अरे।
01 हुँदैन। आउँदैन
त्यस्तै आज पाण्डव बिष्ट आफैमा कस्तुरी भएर पनि आज 10 रुपियाँ गल्लीमा माग्नुपर्ने रे, 5 रुपियाँ माग्नुपर्ने रे, भिख मागे जस्तै भएर भिखारी हुनुपर्ने रे।
अघि बदलेर
यस्तो प्रतिभावान व्यक्ति हुँदाहुँदै पनि, कला र गलाको धनी हुँदाहुँदै पनि आज पाण्डव बिष्टले साँच्चै गल्लीमा भिख माग्नुपर्ने स्थिति किन भयो त? एउटा यसको कारक तत्त्व आफै हो, पाण्डव बिष्ट नै हो। यसले तपाईँ हामी कसैले दोष दिन जरुरी छैन, दोस्रोमा हामी समाजका मान्छे पनि हौँ। 50 रुपियाँ दिएर आफ्नो होटलमा, पसलमा, आफ्नो चौतारीमा गीत गाउन लगायौँ, हामीले लोकल रक्सी खुवायौँ।
किन आवाज किन बदलिँदैन यार?
त्यसैको परिणाम आज पाण्डव बिष्ट भिखारी बन्यो। पाण्डव बिष्ट आज शारीरिक हिसाबले अशक्त भयो। त्यसैले गर्दा म फेरि पनि यही कार्यक्रमबाट सूचना गर्न चाहन्छु, पाण्डव बिष्टले अरू
चेप्नु त तपाईँ चेप्दै जानु, 01 गर्दै चेप्दा म हान्ने गर्छु है।
ए मैले 1 1 डबल 1
जुनसुकै चिज मागे पनि दिनुहोस्, पाण्डव बिष्टले अरू जेसुकै खानेकुरा मागे
ल
हल्लियो क्या धेरै
दिनुहोस्, तर पाण्डव बिष्टको
यही ठिक छ नि है।
हल्लियो
हातमा तपाईँ 50 रुपियाँ 20 रुपियाँ नदिदिनुहोस्, मेरो अनुरोध यही छ।
अँ दिइहाल्नु त।
1 4
सबैभन्दा यसलाई सुधार्ने भनेको तपाईँ उपचारको नाममा धेरै अभियानहरू सञ्चालन गरेर पैसाहरू उठेको होला, त्यो पैसा कहाँ छ के छ त्यो हिसाब किताब हिँड्ने अहिलेसम्म छैन, बिचराको अवस्था उस्तै छ।
1 5।
त्यसैले गर्दा यो एउटा पीडा, मैले यसको व्यक्तिगत जीवनको पीडा मैले यहाँका बिचमा दर्शाएको छु। त्यसै गर्दा यसलाई जति सकिन्छ मैले भन्छु, सफल कुरो नराम्रो कुरो हामी धेरै मान्छेको बिचमा लिन्छौँ, तर राम्रो कुरो किन लिँदैनौँ? तपाईँ उद्घोष गरे मैले भने आजैबाट यहाँहरूलाई मैले उद्घोष गरेन भने बिरामी हुँदा यसलाई उपचार गरौँ, भोको पानी दिउँ, तर यसलाई माया मानेर हामीले यसलाई मुलाकात मानेर 50 रुपियाँ यसको हातमा दिएर यसलाई हामी के नगरौँ भन्नुहुन्छ भने 50 रुपियाँ दिएर यो आफ्नो पासमा राख्ने भए त राम्रो हुन्थ्यो, तर त्यो।
हामी पनि भोलि त्यस्तो परिस्थितिमा उपस्थित हुन भन्न सकिँदैन, को कति बेला कहाँ जान्छ। त्यो भएको हुनाले सबैभन्दा हाम्रो ठुलो आतङ्ककारी भनेको हामी एक आपसमा बोल्छौँ आतङ्ककारी भन्छौँ, एक आपसमा गोली हाल्छौँ आतङ्ककारी भन्छौँ, तर हाम्रो सबैभन्दा ठुलो आतङ्ककारी के रहेछ? काल रहेछ। हामी कालका चाहिँ प्रसाद भएका हुनाले कालले कति बेला कहाँ लिन्छ कसैले थाहा हुँदैन। त्यसको चाहिँ सेयर गर्दै म तपाईँहरू समक्षमा यो गीत गाउँदैछु, बाँकी गीतबाट। छोडेर गयो स्वर्गमा बासी होइजाऊ, बेलीको सम्झना रैजाऊ, भोलिको आश भइजाऊ, बेलीको सम्झना रैजाऊ, भोलिको आश भइजाऊ। दैवले चुडेर हिजो अस्ति घटनाबारेमा दाजुले अघि नै लेखिदिनु भएको थियो, मैले त्यही सडक खोली छाडी, सडक खोली छाडी बस गयो कर्णालीतिर, सडक खोली छाडी। सबजना कराया, सबजना कराया, जब गाडी पल्टन लाग्यो सबजना कराया। पानीमै हराया, पानीमै हराया, कराइकन क्या लाग्दो छ पानीमै हराया। पानीमै हराया, पानीमै हराया, कराइकन क्या लाग्दो छ पानीमै हराया। 66 सालको, 66 सालको 5 गते चैतका महिना, 66 सालको जिउली नेपालको, जिउली नेपालको बास बसेर किटु रहेछ जिउली नेपालको, जिउली नेपालको, जिउली नेपालको बास बसेर किटु रहेछ जिउली नेपालको। सेरी दिउला दर्न, सेरी दिउला दर्न, रूप सहकारी सेरी दिउला दर्न। किट्टु वीर मरेन, किट्टु वीर मरेन, भाग्यमा लेख्याको रहेछ किट्टु वीर मरेन, किट्टु वीर मरेन, किट्टु वीर मरेन, भाग्यमा लेख्याको रहेछ किट्टु वीर मरेन। अम्सरा र गीता, अम्सरा र गीता, प्रबल र प्रेम सिंह बस्नेत, अम्सरा र गीता। भयो एकै चिता, भयो एकै चिता, दैवले लेख्याको रहेछ, भयो एकै चिता, भयो एकै चिता, भयो एकै चिता, दैवले लेख्याको रहेछ, भयो एकै चिता। कर्णाली राजमार्गमा 2066 साल चैत्र 5 गते दुर्घटना भएको थियो। काँक्रे बिहार यातायातको त्यसमध्ये 25 जना पर्नुभएको थियो, 11 जना घाइते भएका थिए। त्यस एल्बम गीत मैले हेरेँ। फेरि अब तपाईँलाई एकछिन ठाडी भाका फेरि हाल्दैछु। लालु राम्रा ठाटी कोट कोटबाडाको धारी कठदैन लालु राम्रा ठाटी कोट कोडी बाडाको धारी। क्या भनेर पिर्तीलाई किन माया मारी कठदैन सकिँदैन भुल्न, कट्दैन माया भने बैरी रहेछ, सकिँदैन भुल्न। लाई पिर्दिँदो चिड्को पर्यो, यो मन लाग्यो डुल्न, कट्दैन लाई पिर्दिउँदो चिडको पर्यो, यो मन लाग्यो डुल्न। हजुर, तपाईँहरूलाई मैले मेरा अगाडि गीतहरू सुनाइदिएँ, त्योभन्दा पछि मैले तपाईँहरूलाई अरू गीतहरू सुनाउनेछु। अहिलेको लागि आदरणीय दाजुसँग म माफ माग्न चाहन्छु, माया दिनुहोस्।
धन्यवाद भाइ पाण्डव कुमार विष्टलाई। उहाँले बडो मार्मिक गीत के भनेर मायालाई चाहिँ के भन्ने थियो गीत पनि म बुझ्दैन हो त्यो। जे होस्, कालीकोट जिल्लाको नारायणनेत गाउँपालिकालाई समेट्ने गरेर त्यहाँको असाध्यै प्राकृतिक सौन्दर्यताले भरिएको धारी डाँडालाई सम्बोधन गर्दै सँगसँगै माया र पिरतीलाई जोडेर उहाँले आफ्नो एउटा गीत प्रस्तुत गरेर जानुभयो। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद।
उपचारमा लाउनु पाण्डवले जिन्दगीभरि यस्तै गीत गाउनु, पाण्डवले जिन्दगीभरि यस्तै गीत गाउनु, उपचारमा कमी भए सहयोग माग्न आउनु, उपचारमा कमी भए सहयोग माग्न आउनु, सूर्य बनी अस्ताइरहनु, तारा बनी छाउनु, सूर्य बनी अस्ताइरहनु, तारा बनी छाउनु, बानीलाई सुधार्दै जानु, यस्तै माया पाउनु, बानीलाई सुधार्दै जानु, यस्तै माया पाउनु।
आखिर दाँतै बाङ्गा टिङ्गा किन नहोस्, एउटा साली हुनुपर्ने रे। कलाकार जब मञ्चमा आउँछ तपाईँहरूको ताली हुनुपर्ने रे, खै ताली? अब तपाईँहरूलाई मैले एउटा गीत गाउँदैछु, कान्जेरुवा छाया नाथ मुगु रारा ताल, किन छुटो माया जाल कि त लैया काल। किनभने मैले धेरै जसो माया प्रेममा समर्पित गीत गाउँछु। हिजो युद्धका गीतहरू गाएँ, आमा बुवाका गीतहरू गाएँ, शिक्षाको बारेमा गीत गाएँ, दुर्घटनाको बारेमा गीत गाएँ। तपाईँहरू सबैलाई सार्वजनिक भएको कुराहरू हो। गाउँठाउँका गीतहरू, चम्क चम्क कालीकोट, हिँड जाउँ रूप्साका मेला, ए लाग्छ भदौ आउँछ झल्को, हिँडी जाउँ रूप्साका मेला, ए झल्क झली मली लाला, आउने छैन यस्तो बेला। गाएको है के होइन? त्यो भयो भने अब कान्जेरुवा छाएन त मुगु रारा ताल, किन माइकले काम गरिरहेको? त्यसपछि तपाईँले पछिल्लो चरणमा तपाईँलाई पनि थाहा छैन, तपाईँलाई कर्णाली प्रदेश घोषणा भइसकेपछि मैले गाएँ म आफू दैवरमा माइलो मोटर चलाउँदै